नमस्कार। सधैँ चाहिँ म चाहिँ आज फेरि दोस्रो च्याप्टर साहित्य प्रोग्राम उदाङ्गेको दोस्रो च्याप्टर खाजोक लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। आशा छ पहिलाको भिडियोमा तपाईँहरूलाई केही जानकारीमूलक कुराहरू मैले प्रस्ट्याउन सकेँ। यो भिडियोमा पनि म आफूले सकेको जानेको चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्दैछु। यो भिडियोमा पनि तपाईँहरूले चाहिँ खाजोक चाहिँ भर्खर साधारणकी पढेर आउनुभएको साथीहरूले साधारणीमा पनि खाजोक थियो होइन, त्यसको बारेमा छ। म चाहिँ अब चाहिँ यही किताबमा भए अनुसारले चाहिँ व्याख्या गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म राम्रोसित हेरिदिनु होला। आजको हाम्रो च्याप्टरको नाम छ खाजोक। चित्रमा देखाए जस्तो हेर्नु के छ त्यो चित्रमा, हजुरबा हजुरआमा छोरा बुहारी नाति नातिनी यसरी मिलेर बसेका छन्। अब अर्कोमा हेर्नु फेरि छोरा बा आमा छोरा छोरी, यसमा हेर्नु दुईजना मात्र बुढाबुढी मात्र, यसमा के छ त एकजना आनन्दले। यसरी चाहिँ के छ त कोरियामा बस भएको अहिलेको अवस्थाको चाहिँ परिवारको चाहिँ संरचनाबारे देखाएको चाहिँ। यसरी बा चार पढेको कुरालाई समग्रमा सर्टकटमा भन्छु म है। यसमा पाँचमा चाहिँ त्यो साधारणमा त्यस्तो डिटेलमा चाहिँ यो परिवारको टाइपहरू दिएको हुन्न, किनकि पाँच दानगी भनेको त 0 देखि 4 सम्मकै पुरै जानिसकेपछि यसले है भनेर पाँचमा आएको हो नि त। त्यही भएर 1 2 3 4 का कुरालाई डिपमा यो जानेको छ यिनीहरूले भने त्यो अनुसारले यो कोर्स बनाएको हुन्छ। तर यसमा चाहिँ 1 2 4 दानगीमा जस्तो गरेर चाहिँ एकदम क्लियर तरिकाले चाहिँ एक्सप्लेन गरेको हुन्न। यो पहिलो फ्यामिलीलाई के भन्छ त चार दानगीमा के भन्छ हामीले थेकाजोक थियो होइन, अनि दोस्रोमा हेखाजोक, अनि यो चाहिँ दुईजना के छ त माप्परी भन्छ नि होइन, बुढाबुढी दुइटैले काम गर्ने बुबु। अनि अर्को के थियो छुमाल बुबु भनिन्थ्यो। त्यो फेरि के हो त काम गर्ने ठाउँ चाहिँ टाढा टाढा भएको, खालि छुमाल सप्ताहन्तमा मात्र एकअर्कासँग भेटघाट हुनेलाई छुमाल बुबु भयो। अनि एउटा चाहिँ इरिन खाएको यसरी एक्लै बस्ने, न आमा न को न बुढा न बच्चा, एक्लै बस्ने के भने इरिन खाएको भन्यो। अब यसमा अझ छुट्याएको छ होइन, थोक्क नोइन भनेको 65 वर्ष रिटायर भएका बुढाबुढीहरू चाहिँ अथवा बुढीहरू चाहिँ एक्लै बस्न थोक्क नोइन भन्छ। अनि अर्को प्लङ के थियो त एउटा हानफुमो खाजोक भन्ने थियो नि होइन, बा आमा मध्ये कुनै एउटा मात्र, कि त बाले बच्चा पालेको कि त आमाले बच्चा पालेको लागि के भन्छ हानफुमो खाजोक। यसरी चाहिँ कोरियामा चाहिँ खाजोकको प्रकार के के थिए हाम्रो साधारणमा थेखाजोक एक खाजोक विशेष गरेर भन्दाखेरि, अनि त्यो भित्र अन्तर्गत नै के के थियो त अरू माप्परी बुबु, हिरिन खागु, हानफुमो खाजोक, छुमार बुबु, थोक्को नोइन भन्ने थियो नि होइन। यो कुराहरू त तपाईँहरूले साधारणमा राम्रोसँग बुझ्नु भएको। अब यो मध्ये अब थेखाजोक हेखाजोकमा चाहिँ विशेषता के थियो भनेर चाहिँ इक्जाममा नि आउँछ, अझै पनि पाँच दानको पनि आउँछ यो क्वेसनहरू है। थेखाजोक थुक्जिङ र हेखाजोक थुक्जिङ मारे बस्यो भनेर खुसुल सेमा सोध्न सक्छ। थेखाजोकमा के हुन्छ त? थेखाजोकमा सर र पहिलाको कुरा सम्झेको है हामीले, मेन कोर्समा गएको छैनौँ। थेखाजोकमा के हुन्थ्यो? फुमोनिमुल मोसीको साल्दा होइन, फुमोनी भनेर बा आमा नि बा आमाहरू हरबजी हरामुनीहरू पनि सँगै बस्ने के, नेपालको जस्तो संयुक्त परिवार, धेरै परिवार सँगै बस्ने। अनि यसमा चाहिँ के हुन्छ त यर सेदेका हामकै साल्दा, हजुरबाको छोरो छोरो, छोरोको नि छोरो नाति, यसरी यर सिधे चार पाँचवटा जेनेरेसन चाहिँ के त सँगसँगै बस्ने। अनि यसको परिवारको विशेषता के हुन्छ अरे युदेगामी खिप्ता, एकअर्का बिचको माया के हुन्छ त एकदम गहिरो हुन्छ, माया प्रगाढ हुन्छ भने जस्तो। अब हामी पनि सानो सानोमा के छ त हजुरआमा हजुरआमा भनेपछि कति रमाइन्थ्यो, खुसी भइन्थ्यो। त्यस्तै गरेर नाति नातिनीहरू हजुरआमा कति माया गर्नुहुन्छ नि होइन। यसरी युदेगामी खिप्ता एकदम इम्पोर्टेन्ट हो, युदेगामी अथवा खानी खिप्ता। यो खानी भन्ने चाहिँ एकदम वाक्कै खाजोक भन्छ पाँचमा आएर चाहिँ होइन, थेखाजोक। थेखाजोकको स्पेसलिटी चाहिँ के हो त खानी युदेगा खिप्ता अथवा खानीगा खिप्ता। अनि अर्को चाहिँ के हुन्छ त तपाईँ हामी नेपालमा अझै पनि संयुक्त परिवार छन्, के हुन्छ त हाम्रो घर परिवारमा केही इम्पोर्टेन्ट कुरा डिसिसन गर्नु पऱ्यो भने सबभन्दा घरको ठुलो मान्छे, त्यसमा नि को त प्रायः छोरा मान्छे, बुवा हजुरबुवा हुनुहुन्छ नि, हजुरबुवा उहाँले घरको डिसिसन लिनुहुन्थ्यो नि त होइन। यसरी के हुन्छ त छिवान छुइवान इरुन अरुन्दिरी खेल्चङ भन्दा सबभन्दा ठुलो मान्छेले चाहिँ खेल्चङ गर्छन्। यसरी यो के छ त थेखाजोक अथवा वाक्ते खाजोकको विशेषता। त्यस्तै गरेर हेक खाजोकको विशेषता के थियो त?
फुन्गाएसो साल्दा के त थेकाजोकमा जस्तै हजुरबा हजुरआमा नभएर कि हजुरबा हजुरआमाबाट छुट्टै बसेर बा आमालाई छोडेर अर्को बिहे गरेपछि प्राय बा आफ्नो बा आमासँग छुट्टै बस्ने सानो एकल परिवार, बा आमा प्लस उनीहरूको बच्चा मात्र बस्ने के भन्नु त हेखाजोक भन्यो। अब यिनीहरू चाहिँ के भन्छ त खासारुल फुन्दा मादा। घर खासा भनेको चाहिँ के हो त घरासी काम, घरभित्रका कामहरू के फुन्दा भनेको एकअर्काले बाँडेर गर्छन्। अनि यसको मेन चाहिँ स्पेसलिटी के हुन्छ त सेङ्वारुल खेन सेङ्वारुल छोन्जुङ फात्ता। अब हेर थेखाजोकमा के हुन्थ्यो त वास्तवमा कुनै कुनै कुरा आफूलाई मन परेको हुन्छ तर घरको ठुलो मान्छेले डिसिसन गरिदिएको भएर चाहिँ त्यसलाई करले के आफूलाई मन नपर्दा त्यो कुरा चित्त नबुझ्दै पनि ठुलो मान्छेले घरको ठुलो मान्छेले डिसिसन गरिसक्यो सक्यो, अब धेरै डिस्कस नगरौँ भनेर त्यसै अरू ठुलो मान्छेले गरेको डिसिसनलाई चाहिँ कम्पलसरी फलो गर्नुपर्ने हुन्छ। तर हेखाजोकमा के हुन्छ त खाक्जाकी सेङ्वारुल छोन्जुङ फात्ता। खाक्जा भनेको एकल आफ्नो पर्सनल लाइफ चाहिँ के हुन्छ त सम्मान पाइन्छ, आफ्नो पर्सनल लाइफ आफ्नो लाइफको कुरा चाहिँ के हुन्छ त आफूले डिसिसन गर्न सकिन्छ भन्नु है। सेङ्वारुल छोन्जुङ फात्ता अथवा छाइरोपको निकिदा भनेको स्वतन्त्रता महसुस गरिन्छ। अन्त छिबान छुङ्गैनिल चाहिँ के गर्छ त बुढाबुढी चाहिँ मिलेर यसरी अब हजुरबा हजुरआमा धेरै परिवार नहुने भएको भएर चाहिँ परिवारकै खाजोकहरू चाहिँ मिलेर चाहिँ एक आपसमा घरको पारिवारिक समस्याहरू सुल्झाउँछन्। यो देखि त समग्रमा त मैले सर्टकटमा चार दानीको कुरालाई रिभिजन गरेँ है। इक्जाममा फेरि आउन आउँछ कि थेकाजोक र हेकाजोकको विशेषता के हो भनेर, तर यो च्याप्टरमा यो बुकमा चाहिँ पहिले जानिसकेको छ भन्ने हो नि त कन्सेप्टमा, त्यही भएर त्यो कुरालाई चाहिँ भाषमा दिएको हुन्न क्या, त्यही भएर तपाईँलाई सर भन्दै। अर्को मापरी भनेको त भने बुढाबुढीले काम गर्ने होइन, छुमाल बुबु भनेको छ सप्ताह काम गर्ने ठाउँ टाढो टाढो सप्ताहन्त मात्र भेट हुने। हानफुमो खाजोक भनेको बाबामा मध्ये एउटा मात्र भएको, थोक्कनोइन इरिन खागु भनेको अब एक्लो एक्लो बस्ने। अर्को इबियाङ भन्ने नि हुन्छ होइन, के छ त इबियाङ भनेको के थियो गोद लिने भन्छ नि होइन, आफ्नो बच्चा नहुँदा अरू बच्चालाई त्यसरी गोद लिने। ल अब यो च्याप्टरमा चाहिँ हामी फर्स्टमा सुरु गरौँ। के छ त 한국이 가족은 어떤 특징을 가지고 있을까? कोरियाको परिवार अथवा फ्यामिलीको स्पेसलिटी 특징 है अत्यन्त कस्तो स्पेसलिटी छ होला त भन्ने कुरा। खाजोक ह्याङतेवा फेना 한국에서 मैले सर भन्छु, यसले नेपाली भन्छु। 한국에서 결혼 보통 के छ त 30세 전후에 많이 하는 편이다। प्रायः चाहिँ के थियो त कोरियामा चाहिँ 보통 प्रायः चाहिँ 30 वर्ष पुग्ने भन्दा अगाडि चाहिँ बिहे गर्ने चलन थियो। तर छेक्ने भनेको हालसाल आजभोलि चाहिँ 30 कटेर पनि अझ आधा भनेको 34-35सम्म पनि बिहे नगर्ने चाहिँ एकदम आजकलको यो चाहिँ जेनेरेसन एकदम बढिरहेको छ। यसले गर्दा के भयो त खेरोन हन यन रङिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ जान्नु पऱ्यो त्यो बडामा। यनरङ भनेको उमेर, उमेर समूह 30 भन्दा अगाडि बिहे गर्ने थिए पहिला पहिला, आजकल 30 कटेर पनि बिहे गर्ने चाहिँ मान्छे धेरै कम भएको चाहिँ आजकल के छ त खेरोनुन नुस्गे हनुन साङ्गान तेमुनि के छ त खेरोन हनु यनरङ्गी छमझम नपाजको हित बिहे गर्ने उमेर चाहिँ के भयो त बढ्दै बढ्दै गएको छ। हाम्रो नेपालमा पनि अहिले पनि के छ 25-26मा प्रायः केटाहरूले बिहा गराइन्छ नि, तर अब यो पनि हाम्रो नेपालमा बढ्दै बढ्दै छ भने कोरिया त अहिले 30 लगभग 35-40सम्म पनि बिहे गर्दैनन्। तपाईँहरूले पनि देख्नुहुन्छ आफ्नो तपाईँकै कम्पनीमा पनि होइन कति कोरियनहरू बिहे नगरिकन बसेको अवस्था छ नि त होइन। अनि के छ त्यहाँ हेर्ने त्यसपछि ख्वागो हेर्नु, ख्वागो हेर्नु भनेको के हो त विगतमा खेरुन हुएदो फुमुवा खाची सानु छानेका माना छु फुमो भनेको हजुरबा हजुरआमा जस्तो है, फुमो बाबा मम्मी, छाने भनेको छोराछोरी बच्चाहरू, यरसिदे जेनेरेसन के हजुरबाको छोराहरू छोराको नि छोराहरू भनेपछि नाति यसरी यरसिदे खाजो कि के छ त खाच्ची मोएस सानो वाक्ते खाजोक। हामीले साधारणमा थे खाजोक भन्ने थियो होइन, वाक्ते खाजोक भन्नाले पनि जुमकै एकदम धेरै परिवार एकै ठाउँमा भन्नु खोजेको, त्यो वाक्ते खाजोक थे खाजोक एउटै कुरो है।
형태가 일반적이 있다। सम्झिनु पर्यो, एकदम इक्जाममा धेरैचोटि सोधेछ। ख्वागो र 현대, 현대 भनेको प्रेजेन्ट वर्तमान अवस्था, ख्वागो भनेको पास्ट। पास्टमा कोरियाको फ्यामिलीको अवस्था कस्तो थियो र त? वाक्ते खाजोक, वाक्ते खाजोको सिस्टम थियो। के हो त्यो वाक्ते खाजोक भनेको त? छोफुमो फुमो छाने दुङ 여러 세대가 가족이 같이 모여서 사는 형태लाई के भन्छ त? वाक्ते खाजोक। यो के त कोरियाको ख्वाग, पहिला चाहिँ कोरियाको बसाइ यस्तो थियो। जाँचमा सोध्छ, धेरैचोटि सोधेछ है। कहिले काहीँ नमिल्ने कुरा छान भन्छ, अनि यस्तै अप्सनमा किन्थ्यो भने 현대는 한국은 가족 상태는 확대 가족 상태이다 अथवा 확대 가족 형태이다 भन्छ। अन्त के हो त? नमिल्यो नि त होइन। यस्तै हो कि आउने इक्जाममा। अब यहाँ तल हेर्नु के छ, 그러나 तर पनि के छ त? सानो भयो, सानो भयो है, सानो भयो। यो सानो भएको मिनिङ बुझ्नु पर्छ। सानो यहाँ लेखेको छ कम्पनी औद्योगिकीकरण के बिस्तारै कोरिया त के छ त 1950देखि 1953को छन्जेङ भयो नि होइन। कोरिया आफ्नो नर्थ कोरिया साउथ कोरिया लडाइँ भयो, अनि त्यतिखेर त एकदम कोरिया त तहस नहस भयो नि। अनि त्यतिखेर चाहिँ 1953मा त के थियो त नेपालको कोरियाको वार्षिक आम्दानी $67, जम्मा वर्षको कमाइ भनेको $67, त्यसरी खतमै भएर तल झरेको अवस्था थियो। त्यसपछि 1960 पाक्चङे राष्ट्रपतिको पालाबाट चाहिँ कोरियाले मुहार फेर्न सुरु गरे होइन। 1960बाट त्यो पछि पछिको च्याप्टरमा पढ्नुपर्छ। 1960को साथ दशकमा के उत्पादन भयो, 1970को दशकमा के, 1980मा के भयो, 2000मा के उत्पन्न सुरु, यसरी चाहिँ कोरियाको विकासका क्रमको बारेमा पनि पछि सोध्छ। अब 1960 कोरियामा चाहिँ 1960लाई चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ कि सानो भयो औद्योगिकरण सुरु भएको कोरियाको युग 1960बाट, त्यसलाई भन्यो सानो भयो। अब सानो भयो यो इम्पोर्टेन्ट छ है। यो शब्द हेर्नु, सानो भयो औद्योगिकरण, यो हुनाले के भयो त? 함께 큰 도시 ठुला ठुला सहर, 학교 भनेको स्कुलहरू, 회사 कम्पनीहरू फ्याक्ट्रीहरू, 많이 생기면서 공부나 취업을 위해 के भयो त? 부모와 떨어져 생활하는 자녀들이 증가하였다। एकदम यो पनि एकदम एक्जाममा धेरैचोटि सोधेछ है। सानो भएले गर्दा औद्योगिकरण र सँगसँगै ठुला ठुला सहर खिन्दोसी र हाग्यो हैसा स्कुल र कम्पनीको कारणले गर्दा के भयो त? 공부나 취업 भनेको अध्ययन अथवा रोजगारको कारणले के भयो त? 부모와 떨어져서 परिवारबाट चाहिँ बाबा मम्मीसँग चाहिँ छुट्टिएर चाहिँ जीविका पार्न जीवनका पार्न चाहिँ छान्ने छोराछोरीहरू चाहिँ के भयो त? यो टाढा टाढा बस्नुपर्ने चाहिँ यो चाहिँ बढ्दो अवस्थामा छ। इक्जाममा कहिले कहिले यसलाई ट्याक्क उल्टोमा सोध्छ है। खाम्सो छुङ्गा खाम्सो सानो भयो त्यो मुने के छ त? 공부나 취업 위해 부모와 떨어져 생활하는 자녀들이 감소하였다 भनेको के भयो त? नमिल्ने कुरा भयो है। यो त के भइरहेछ त? छुङ्गा भइरहेछ। के कारणले अरे परिवारबाट छुट्टिनु परेको? 공부나 취업 अध्ययन अथवा रोजगारको लागि चाहिँ परिवारबाट टाढा बस्नुपर्छ। यसरी चाहिँ के छ त अर्को? 이와 함께 결혼한 자녀가 부모와 함께 사는 경우도 크게 줄면서 부모와 미혼 자녀가 함께 사는 핵가족 모습으로 볼 수 있다। एउटा यो रिजन त के भयो त? बाबाबाट छुट्टिने पढाइ र जागिरको कारणले। अर्को चाहिँ के छ त? बिहे भइसकेपछि के छ त? बाबा आमालाई छोडेर चाहिँ छुट्टै आफू बुढाबुढी अथवा बिहे नभएको बच्चा सँगै बस्ने कन्डिसनलाई बल्ल के भन्नु त अब? एक खाजोक। एक खाजोको डेफिनेसन यही हो है। 부모와 미혼 자녀가 함께 사는 형태는 핵가족 형태। डेफिनेसन यही हो है। बाबा आमा फुमो र उनीहरूको चाहिँ बिहे नभएको बच्चा। बिहे भएपछि त फेरि के गर्छ अरे? ती बाबाआमालाई छोडेर फेरि अर्को जान्छ नि होइन। यसरी यहाँ माथि कुरा आइसक्यो। बिहे भइसकेपछि बाबाआमालाई छोडेर बस्ने त बस्ने, यसरी बुढाबुढी र तिनीहरूको बिहे नभएको बच्चा सँगै बस्ने परिवारलाई के भन्दो रहेछ त? एक खाजोक।
डेफिनेसन यही हो है। फुमुवा मियोन छने, मियोन भनेको बिहे नभएका बच्चाहरू सँगै बस्ने कन्डिसनलाई के भन्नु त हेक्खाजोक। यो चाहिँ के भयो मोसुबुल छुरो फुल सुइता। अब यहाँ कोरियाको खाजोक 형태가 변화는 어떻게 되어 있어? कोरियामा चाहिँ परिवार चाहिँ कसरी परिवर्तन भइरहेको छ र त? ख्वागामा के थियो त? भाक्ते खाजोक थियो भने अब अहिले चाहिँ के भइरहेको छ र त? हेक खाजोकमा परिणत भइरहेको छ। संयुक्त परिवारबाट सिङ्गल परिवारतिर गइरहेको छ। योचोटि चाहिँ अहिलेको इक्जाममा मलाई नि सायद सोधेको थियो का है, जान्नुहोस्। 또한 यता यो कुरो भयो खुङबुना इल्दुङन हानुन ख्वाजाङे खेर्नुल हाजी आनगाना। अब प्लस के छ त? कामको कारणले अथवा अरू कारणले चाहिँ के छ त? बिहे नै नगर्ने। तपाईँहरू सबै अब हामी सबै कोरियामा लगभग भएकै ओदानी भनेपछि अहिले जस कोरियालाई भिजिसकेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, ए काम छैन, पैसा छैन, कामको टेन्सन छ, बिहे नगर्ने। अनि बिहे गरे पनि के छ त? बच्चा आए, बच्चा पाउन कसले सक्छ, कसले हुर्काउन सक्छ र बच्चा यहाँ आफैलाई त पाल्न सकेको छैन भन्ने यसरी चाहिँ के छ त? खेरोन हादरादो छानुरुल नाजी अङ्क। बिहे गरे पनि बच्चा, एक त बिहे नगर्ने कन्डिसन, बिहे गरे पनि के भन्छ बच्चा नजनाउने कन्डिसन भएको भएर के भन्छ त अहिले कोरियामा फेरि सारामदुरी नुरुनामान्छ इरिन खागु न फुबु मान्छानुन फियोङदो चुङ्गा आगो इत्ता। यो नि एकदम इम्पोर्टेन्ट है। एक त ख्वागामा भक्ते खाजक थियो, त्यो भक्ते खाजकबाट केमा आयो त हेक खाजकमा परिणत हुँदैछ। हेक खाजक भनेको फुमो वा मियोन छान्याका हमको सानो याङथे। अब त्यसमा पनि प्लस के भइरहेछ अरे त? कामको कारणले अथवा विभिन्न कारणले गर्दाखेरि बिहे नगर्ने खेरुन हाजी आनकना के छ त? खेरुन हादरादो बच्चै नपाउने। यसरी कन्डिसनलाई के भयो त? यसले गर्दा चाहिँ इरिन खागु एकल परिवार बस्ने अथवा बुढाबुढी मात्र बस्ने कन्डिसन के भइरहेछ त? यो पनि छुङ्गा आएको इत्ता इम्पोर्टेन्ट है। यो पनि जान्नुपर्छ। लास्टमा खाम्सो भनेर लेखिदियो भने रङ क्वेसनमा आउने नि यस्तै, फेरि खाम्सो भनेर लेखिदिन्छ। ल अब चाहिँ अर्को के छ त? माथिको कन्डिसनमा त्यही हो है। कोरियाको परिवारको कन्डिसन कसरी चेन्ज भइरहेको छ र त? वाक्यबाट हेक्खाजोकमा, हेक्खाजोकबाट पनि बिहे नगर्ने, बिहे गरे पनि बच्चै नपाउने, यसले गर्दा इरिन खाएको चाहिँ छुङ्गा आएको इत्ता जान्नु पर्यो। अब खाजोक मुनुवा तिक्जिङ परिवारको चाहिँ अब संस्कृतिको स्पेसलिटी कोरियामा चाहिँ यो चाहिँ जस धेरै राम्रो छ। हामीले पनि यहाँ आएर देखेको भएको कुरो चाहिँ यहाँको यो एजल चाहिँ एकदम राम्रो छ। 한국은 개인 행복만 아니라 행복뿐만 아니라 가족 간의 유대관계 अहिले भने नि अघिको कुरा हो होइन। एकअर्का बिच चाहिँ एकदम आपसी सद्भावना चाहिँ माया प्रीत माया चाहिँ एकदम धेरै चाहिँ यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट मान्छन्। त्यही भएर अहिले के छ त हामीले के भन्थ्यौँ, कामको कारणले रोजगारको कारणले के छ त बाबा आमाबाट टाढा भए पनि यसरी अब स्पेसल यहाँ हेर्नु पऱ्यो। छोसाङ्गे छेसातनाल हाम्रो नेपालमा के छ त श्राद्ध छ नि, हामीले श्राद्ध गरिन्छ नेपालमा, यहाँ पनि ठ्याक्कै त्यो श्राद्धलाई भन्छ छेसा है। अब छेसा र साथीहरू धेरै चाहिँ झुकिने छेसा र छाङ्रे म्यङजलमा हुने है। छाङ्रे छेसा भनेको चाहिँ ओरिजिनल बाबा आमा जो अब आफ्नो पिता पुर्खा चाहिँ जन्म बितेको ओरिजिनल दिनलाई चाहिँ छेसा। छेसा भने बुझ्दाखेरि के भयो त श्राद्ध। अब श्राद्धको दिन टाढा टाढा छन् परिवार त होइन। अहिले कोरियाको कन्डिसन के छ भने त काम अथवा रोजगारको कारणले बाबा आमाबाट टाढा टाढा बसे पनि यसरी स्पेसल दिनहरूमा छेसा, अब बाबा आमा कसैको जन्म, बाबा कसैको जन्म अथवा घरमा कुनै एउटा कुनै यस्तो इम्पोर्टेन्ट कुराहरू चाहिँ के हुन्छ सबै आएर फेरि भेट हुने चाहिँ छ। यो के कारणले भएको र त यो चाहिँ युद्धवानकेलाई चाहिँ ख्वानकेलाई चाहिँ यिनीहरूले एकदम इम्पोर्टेन्ट मान्छन्। अर्को छ नि 한국의 가족은 유교 효사상, यो पनि एकदम इम्पोर्टेन्ट हो। कोरियामा तपाईँहरूले नेपालमै हामी तयारी गर्दा नि पढेको नि होइन, बुढा कोरियनको अगाडि अथवा ठुलो बडा मान्छेको अगाडि बस्दाखेरि खाना खाने बेलामा पनि उनीहरूले चम्मच र भाँडो, चम्मच र चपस्टिक नलिँदैसम्म नउठाएसम्म हामीले खान हुन्न, उनीहरूको अगाडि रक्सी खान हुन्न, खाए पनि साइड यसो झुकेर गर्ने, भेट्नु बित्तिकै पुरै 45 डिग्री कति डिग्रीमा इन्च आन्याङ्हासियो दिनुपर्ने।
होइन। अनि यो भात चाहिँ सतगारेको कोसामा नमिल्ने विभिन्न यो के छ नि यसलाई भन्छ त युग्यो। यो युग्यो चाहिँ हाम्रो नेपालको हिन्दू फुलको जस्तै युग्यो, यो चाहिँ चाइनाबाट चाहिँ कोरियामा चाहिँ सामगुक सिधेको पालामा चाहिँ छिरेको हो। तर सामगुक सिधेमा चाहिँ फुल्क्यो पनि एकदम हिट थियो र फुल्क्योले जितेको थियो होइन। तर पछि जोसनको राज्य 14औं शताब्दीतिर आएर चाहिँ युग्यो एकदम हिट भयो, फुल्क्यो हट्दै गयो। अहिले अझ त्यो जोसन सिधेपछिको अहिलेको तत्काल यो कोरिया पनि लास्ट राजाको युग भनेको जोसन हो। जोसनको पालामा युग्यो थियो, त्यही भएर त्यतिखेरकै मान्छेहरू अझै पनि भइरहेको चाहिँ युग्योको चाहिँ अझै पनि कोरियामा देख्न सकिन्छ है। युग्यो भनेको चाहिँ अघि भने जस्तै विभिन्न शिष्टाचारको कुराहरू चाहिँ यो धर्मले चाहिँ सिकाएको हो क्या। ठुला बडालाई त्यो रेलहरू यसमा चाहिँ ठुला बडा बस्ने ठाउँहरू छुट्याइदिने होइन, ठुला बडा बस्ने ठाउँ छुट्याउने, बच्चा इम्सिन बुबुहरूलाई देख्यो भने चाहिँ उनीहरूको लागि छुट्टै ठाउँ राख्ने योग्य। अब यो सेसाङ भनेको आफ्नो बा आमालाई चाहिँ हामीले चाहिँ एकदम सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, बा आमालाई खुसी राख्नुपर्छ भन्ने चाहिँ यो सासाङ है। यो सासाङ भनेको चाहिँ बा आमालाई खुसी राख्ने, बा आमालाई मान मर्यादा सम्मान दिने कुरालाई के भन्छ त यो सासाङ। अब यहाँ चाहिँ सबै भन्दाखेरि के छ त यही युग र यो शासनले गर्दा चाहिँ एकअर्कामा सम्मान दिन्छन् यताउति भन्ने छ। यसमा अब सबभन्दा इम्पोर्टेन्ट लास्टमा चाहिँ यो हेर्दै जगिन्छ। पहिला पहिला के थियो अरे त कुनै चाडपर्व के हुँदा परिवार सबै एउटै घरमा भेट भएर एकअर्कामा अब दुःख सुखको कुरा गर्ने, जुन चाडपर्व मनाउने थियो भने आजकल चाहिँ हेर्दै जगिन कसरी हेर्दै जगिन भनेको वर्तमान अवस्थामा कसरी परिवर्तन भइरहेको छ अरे त्यस्तो प्रोग्राम अथवा त्यस्तो स्पेसल सेङ्गिल अथवा मेङजलको पर्व अथवा सेङ्गिल बर्थडे यस्तो के छ भने खाजुकुन के हुन्छ भने त एक ठाउँमा एक घरमा जम्मा भएर चाहिँ यहङ के अब आजकल चाहिँ अहिले चेन्ज भएको परिवर्तन चाहिँ के हो त फेनमा चाहिँ के हो त यहङ जान्छन् आजकल चाहिँ। घरमै बसेर गफसफ गर्नुभन्दा पनि सबै परिवार जम्मा भएर यसो चाडबाड अथवा बर्थडे कसैको स्पेसल दिन पारेर चाहिँ यहङ जाने चलन छ है यात्रामा। ल यो पहिलो च्याप्टरमा यही हो। खाजोक के थियो अरे भक्त खाजोक थेका होइन, भक्त खाजोक र हेक खाजोक। हेक खाजोक पनि अनि बाबा आमालाई छोडेर चाहिँ आफ्नो हजुरबा हजुरआमा बाहेकको आमा बा र उनीहरूको बिहे नभएको बच्चा भएको छोराछोरीलाई लिएर बस्नलाई हेखाजोक भन्यो। अनि आजकल चाहिँ कामले अथवा विभिन्न कारणले बिहे नगर्ने, बिहे गरे पनि बच्चै नपाउने, अनि यस्तो अवस्था बढेको भएर चाहिँ इरिन खागु चाहिँ के भन्छ त सुङ्गाको हित्ता। यो खास के छ भने ओदानको चाहिँ कथा जस्तो बुझ्नुपर्ने रहेछ है तपाईँ सबैले। लेखेको तपाईँ ओदानकोमा आइसकेको मान्छेहरू लेखेको कुरा बुझ्नुहुन्छ, तर यो भनेको कुरा सही हो कि गलत हो चिन्न सक्नु पऱ्यो। त्यही भएर कथा जस्तो सुन्ने, कथा जस्तो सुनेपछि त परिवार चाहिँ यो बिहे गर्ने उमेर पनि बढ्दैछ, हाम्रो खेरोनी हेर्न नखोजेको इत्ता। अनि त्यसपछि चाहिँ फेनमा चाहिँ अब वाक्ते खाजोकबाट एक खाजोकतिर गइरहेको छ, अनि इरिन खागुन पनि छुङ्गाको इत्ता। अनि क्वेसनमा के हुन्छ भने इरिन खागुन पनि खम्साको इत्ता भनेको हुन्छ, अनि छुट्याउन सक्नुभयो नि त। तर कथा जस्तो गरेर सुन्ने कि खाजोक मुन्नामा चाहिँ युग र यो सासाङ शिष्टाचार र यो सासाङ चाहिँ बाबाआमालाई सम्मान गर्ने चलन चाहिँ एकदम गहिरो तरिकाले छ कोरियामा। त्यो भएर विशेष गरेर कामको कारणले, रोजगारको कारणले, पढाइको लागि चाहिँ बाबाआमाबाट टाढा टाढा भए पनि उनीहरूको चाडपर्वमा, श्राद्धको पितृकार्यहरूमा, कुनै बर्थडेमा चाहिँ परिवारहरू भेट हुने चलन छ अरे। अनि आजभोलि चाहिँ त्यो चलन पनि कसरी परिवर्तन भएर त भेट मात्र नहुने कि सँगै कतै यात्रामा जाने चलनमा परिवर्तन भएको छ। अब यता चाहिँ इरिन खागु छुङ्गारो अतन फेनागा नाथानागु इसुल्का भन्ने। अब पहिला पहिला के हुन्थ्यो भने तपाईँहरू माटमा जानुभयो भने के हुन्थ्यो त एकैचोटि एकजनालाई होइन कि चार पाँचजना छ सातजनालाई पुग्ने आइटमहरू हुन्थ्यो। अनि आजकल त के भइरहेछ त एकजना मात्रै छ, घरमा खाने मान्छे धेरै छैन नि, त्यो सामान के हुन्छ त धेरै भएर फालिन्छ। अनि तर फेरि अब एक्लै होला पाइन्न, त्यो भएको भएर मान्छेलाई एक्लै बस्ने मान्छेलाई गाह्रो भएको थियो। हो त्यो अवस्थाकोले गर्दाखेरि चाहिँ आजभोलि के भइरहेछ अरे त कोरियामा एकजना मान्छेले पनि खान मिल्ने सामान टक्क सानो सानो चाउचाउ, पहिला पहिला रामेनका नि ठुल्ठुला डब्बे डब्बे मात्र हुन्थ्यो, आजकल तर एक सिङ्गल सिङ्गल पिस रामेनहरू पनि भेट्छ। अनि होटलहरूले पनि पहिला पहिला चाहिँ फेदाल चाहिँ एकजनाले मात्र गरिदिन्थेन के, आजकल चाहिँ जस्तै प्लास्टिकको कप जस्तोमा चाहिँ त्यही खाएर फाल्न मिल्ने हिसाबले चाहिँ एक फेदाल सर्भिस पनि दिएको छ। त्यो बस्ने रुमहरू पनि पहिला पहिला चाहिँ के थियो त ठुलो अपार्टमा मात्र बस्न मिल्थ्यो, आजकल चाहिँ एकजना मान्छेलाई मध्यनजर गर्दै वोल्से अनि यसो सानसानो अपार्टहरू यस्तै यस्तै चाहिँ के भइरहेछ, त्यसरी चाहिँ इरिन खागुलाई चाहिँ सजिलो हुने तरिकाले चाहिँ बनाइएको छ भन्ने कुरा देखाएको यसले है। हेर्ने भने त्यही कुरा हो, यो इरिन खागु बन्नाले चाहिँ 계속 등장하고 있다. 결혼 시기가 늦어지고 이혼율 증가। बिहे गर्ने उमेर चाहिँ के छ त बढेको बढै छ। अनि इहोन युल भनेको चाहिँ डिभोर्स, डिभोर्सको केस पनि बढेको बढै छ। र खोरेङ्गा 현상, खोरेङ्गा 현상, खोरेङ्गा भनेको तपाईँले चादाङमा पढेर आउनुभएको बुझ्नुभयो होला। 65 वर्षभन्दा माथिको उमेर समूहको चाहिँ के भयो त टोटलमा चाहिँ जनसङ्ख्यामा चाहिँ धेरै मात्रामा देखिने कन्डिसनलाई के भन्छ त खोरेङ्गा साय। त्यही पढायो नि हामीले होइन। खोरेङ्गा साय भनेको के हो त कुनै पनि देशको जनसङ्ख्या गणना गर्दाखेरि यदि 65 वर्षभन्दा उमेर बढी भएका जनसङ्ख्या भएका मान्छे चाहिँ धेरै सङ्ख्यामा भयो भने त्यसलाई के भन्छ त खोरेङ्गा साय। खोरेङ्गा साय बढ्नु अनि खेरो नि बिहे नगर्नु र डिभोर्स हुने कन्डिसन धेरै भएको भएर चाहिँ इरिन खागु चाहिँ एकदम बढिरहेको छ भन्न खोजेको त्यही कुरा हो। अहिले मैले भने जस्तै तिनीहरूको लागि के छ त इरिन खागुले पाउने खानको लागि चाहिँ त्यही अब त्यही अनुसारले खानपिन खानाहरू सिङ्गल सिङ्गल मान्छेले पनि खान पाउने आइटमहरू राखिदिएको छ। बस्ने रुमहरू पनि अब पहिला पहिला ठुलो अपार्ट मात्र हुन्थ्यो नि, आजकल चाहिँ एकजना मात्र बस्नु पर्ने इने जुथेक यस्ता यस्ता सुविधा चाहिँ दिएको छ भन्ने कुरा गरे हो है। खालि जाने मात्र हुन्छ भन्ने। अब यहाँ चाहिँ के छ त यो चाहिँ पनि समग्र झ्याप्प हेर्दाखेरि अलिक गाह्रो गाह्रो लाग्छ, किनकि अब हाम्रै देशमा त होइन, हामीलाई अब ज्वाइँ ससुरा सम्धी अब जेठान जेठाजु के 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 भन्छ नि होइन, अब त्यही कुरा यसमा यो डिस्कस गर्ने है। अब यो नराटिकन भन्दाखेरि मलाई पनि यो के अलिक झ्याप्प दिमागमा खासै यस्तो नि के जान्नुपर्छ र भन्ने लाग्थ्यो। जान्न त अब अलिअलि त जानियो सिकियो, पढ्न नि पऱ्यो, अब इक्जाममा एक दुईवटा क्वेसनको अलिअलि झुकेर आउँदो रहेछ त्यही कुरा चाहिँ। तर यो चाहिँ कोरियन भाषामा भएको भएर हामीलाई गाह्रो भयो। म नि सकेसम्म चाहिँ आफूले जान्ने अनुसारले बुझाउने प्रयास गर्छु है तपाईँहरूलाई। 한국에서는 가족 관계에서 서로를 부르는 호칭이 있다. उपनाम अथवा नाम मान्छेहरूलाई बोलाउने एउटा सिस्टम छ, होचिङ है, नामले बनाउने। अब हामीले कम्पनीमा कन्डिसनमा के थियो त हाम्रो सावन, देरी, पान्जाङनिम, पुजाङनिम, इसानिम भन्ने जस्तो परिवारमा पनि एउटा के छ त होचिङ छ। अब त्यहाँ के छ बुबु खाने छुरो के छ त एबो थाङसिन, बुढाबुढी बिच के भनिन्छ अरे त एबो थाङसिन भनेर भनिन्छ। अनि बच्चा भइसकेपछि त हामी नेपाल मान्छे नि यो सिस्टम पनि के छ त अब जस्तै अब मेरो बच्चा छ, मेरो छोरी पहिलो छोरी छ, छोरीको नाम एरिकको बा एरिकको आमा भने जस्तो होइन। यसरी बच्चा यङ यङ भनेको चाहिँ त्यो बच्चाको नाम पछाडि चाहिँ आप्पा आम्मा, यही त हो नि हाम्रो नेपालमा होइन। हामीले बुढी भनिन्छ, के भन्छ त एबो भन्छन्, थाङसिन भन्छन्। अनि बच्चा भइसकेपछि के भन्छ बच्चाको नामले यसको आमा यसको आमा भनेर बोलाइन्छ नि त, त्यही कुरा भन्ने हो। त्यसपछि फेउजा फुमुनिम के भन्छ त अबनी अमनिम भनेर बोलाइन्छ। अनि तारुन साह्रो आफै छ नि फेउजा उही फुमुनिमलाई बोलाउ के भनिन्छ त नामफेनको हो भने नर्मल तरिकाले अबजी अमनी भनिन्छ, तर अरू मान्छे अगाडि के त सी अबजी सी अमनी, सी अगाडि सी भनेको त ससुरा सासु आमा भयो। तर अब त्यही कुरो यो कसले सी अबजी सी अमनी त कसले त बुढीले बुढाको बा आमालाई भन्दाखेरि, तर बुढाले फेरि बुढीको बा आमालाई भन्दाखेरि के भन्नु पर्यो त छाङिनहरू र छाङमुनिम भन्नु पर्यो। यो चाहिँ अलि कन्फ्युज हुन सक्नुहुन्छ तपाईँहरू है। केटी मान्छेले आफ्नो सासु ससुरालाई सी अबजी सी भने केटा मान्छेले आफ्नो सासु ससुरालाई छाङिनहरू र छाङमुनिम भन्नु पर्यो। त्यसपछि अब चाहिँ नयाँ दुलहीलाई आगा आगा भन्छ भने अब बच्चा जन्मिसकेपछि त सासु ससुराको कुरो के, बच्चा जन्मेपछि चाहिँ के छ त अम्माया एबिया भनेर बोलाइन्छ, त्यही कुरा हो होइन। त्यसपछि अब चाहिँ यहाँ सावी भन्ने छ, त्यहाँ हेर्नु है, सावी भनेको ज्वाइँ के, ज्वाइँलाई सावी। अब सावी ज्वाइँलाई बोलाउँछ कसरी बोलाउँछ भन्दाखेरि ज्वाइँको नाम पछाडि चाहिँ सबाङ, ज्वाइँको नाम पछाडि के छ त? सबाङ। जस्तै अब म ज्वाइँ हो, कसैको ज्वाइँ हो भने चाहिँ मलाई के भनेर बोलाउनु त? कमल सबाङ भनेर बोलाउनु पऱ्यो क्या, कमल ज्वाइँजी भनेर, कमल ज्वाइँ भन्छ नि, त्यस्तै गरेर कमल सबाङ। यसरी चाहिँ के गर्छ कोरियामा चाहिँ होचिङ नाम चाहिँ यसरी बोलाइन्छ, नामाकरण गरिन्छ भन्ने कुरा। सर्टकटमा भन्दाखेरि बुढाबुढी बिचलाई एबो त थाङसिन, बच्चा भएपछि बच्चाको आप्पा बच्चाको आमा, त्यसपछि केटीले ससुरा सासु ससुरालाई सिअबजी सिअ, सजिलो छ क्या नेपालीमा बुझाउने, सिअबजी सिमनी। केटाले सासु ससुरालाई भन्नु पऱ्यो भने छाङ्गिनहरू र छाङमुनी भन्नु पऱ्यो। त्यसपछि अब बिहे भएको भर्खरमालाई आगी भन्नु पऱ्यो, आगा भन्नु पऱ्यो। त्यसपछि अनि के छ त बच्चालाई चाहिँ अम्मा अम्माया, बच्चा पाइसकेपछि चाहिँ अम्माया भन्ने, आदुरीलाई एबाया भन्ने। त्यसपछि साउी भनेको चाहिँ ज्वाइँ, ज्वाइँलाई बनाउँदा के गर्ने त पछाडि चाहिँ सबाङ भन्ने जोडिनु पऱ्यो, नामको पछाडि सबाङ जोड्यो भने त्यो ज्वाइँ। अब यहाँ नि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लास्टमा चाहिँ मेन यो त के हो त कन्डिसन त यसरी बोलाइन्छ भन्ने हो, तर यहाँ के छ याङसङ फ्याङदुङ भनेको लैङ्गिक समानता, बुढाको लागि यो भन्नुपर्ने, बुढीको लागि यो भन्नुपर्ने, यो सिस्टम चाहिँ अब कोरियामा के भयो त हट्दै हट्दै गएको छ भनेको है। छाङसिनुल थाउक छाल सैरियन हागी उये आनेवा खाजोकी नामफेनु खाजोकी ध्यान होचिङ खुबरुन अप्सजे जिहानु नागो इत्ता। यो एक्जाममा नि सोधेछ है, पछाडि क्वेसन पनि भेट्नुहुन्छ तपाईँले। होचिङ खुबरुन अप्सजीको केटाले अथवा केटाले केटीको लागि, केटीले केटाको लागि यो बोलाउने तरिका चाहिँ के भएर छ त अहिले हटेर चाहिँ नर्मल अबजी अमनी, अबनिम अमनिम भन्ने सकियो। छे यो पनि सोध्छ छेगिनेनुन अतके होचिङ फेनाको अतके देखिन्छ भन्दाखेरि छेगिनेनुन के छ त याङसङ फ्याङदोङरो आनेना नामफेन खाजोको आन्थेनन होचिङन खुबुरुन अप्सजिनुन छ्यानुन नागो इत्ता। यसरी चाहिँ छुट्टा छुट्टै भन्नुपर्ने छैन भनेर चाहिँ यो कन्डिसन अहिलेको लेटेस्टमा चाहिँ जान्न चाहिँ जान्नु होला। त्यो माथिको कुराहरू समग्रमा भनिदिएको छु, त्यही हो है। ल अब यो चाहिँ धेरैले गाह्रो मान्नुहुन्छ है। छोन्सु हाम्रो परिवारमा पनि त ए यो त हाम्रै खलकको रहेछ, यो त हाम्रै गोत्रको रहेछ भन्ने जस्तो हाम्रो गोत्र अनुसार यो हेरिन्छ नि, कति छ हाम्रो यो, मेरो त यो त यति त यो त ए दुईवटा साइनो मात्र माथि हो, त्यसपछि उताको त थाहा छैन, यतिवटा साइनो चाहिँ हामी यतिवटाबाट हामी सँगसँगै भनेपछि यो कन्डिसन छ नि हाम्रो नेपालमा नि हो। त्यस्तै गरेर कोरियामा पनि के हो त छोन्सु। हेर्नु भने छोन्सु हुन्छ होला है, छोन्सु इम्पोर्टेन्ट। यसले चाहिँ हेर्नु, 한국에서는 가족과 친척 관계를 촌수로 표시한다. कोरियामा परिवार र नातेदार छिन्छक बिचको ख्वानगे भनेको सम्बन्धलाई चाहिँ केलाई जनाइन्छ अरे त छोन्सु रे। जान्नु इम्पोर्टेन्ट हो। कोरियामा 한국에서 가족과 친척 관계를 어떻게 표시하고 있다 भनेर के भयो त 촌수로 표시하고 있다। यसरी नै क्वेसन आउँछ है। अब छोन्सुको बारेमा तपाईँलाई एकदम बुझ्न सजिलो छ, धेरै बुझ्न परेन है। यहाँ हेर्नु, नामपेनको आने थोङ्गिल हान विजिरो विसिरो। बुढाबुढी त के छ त हाम्रो नेपालमा पनि समान हो, बुढाबुढी एक रथका दुई पाङ्रा भनिन्छ नि, त्यही भएर बुढाबुढी चाहिँ के भयो त एकअर्कामा थोङ्गिल समान भएको भएर बुढाबुढी बिच चाहिँ छोन कनेक्सन चाहिँ छैन। बुढाबुढी बिचको कनेक्सन के भयो त जिरो। मैले हस्बेन्ड वाइफ लेखेँ है, यो चाहिँ भनेको हस्बेन्ड, डब्लु भनेको वाइफ बिचको कन्डिसन जोन चाहिँ के अरे छोन्सु चाहिँ जिरो, एउटै हो, समान हो भनेर। त्यसपछि अब बामाबाट जन्मेको बच्चाहरू चिल्ड्रन बिच चाहिँ के हुन्छ अरे त एक छोन है। जान्नु यो एकदम यो सिस्टाकै म्याथमेटिक्स जान्नुभयो भने एकदम सजिलो छ, इक्जाममा नि सोध्छ। बा आमा र छोराछोरी बिचको सम्बन्ध चाहिँ के हो अरे त इल छोन, एकदम राम्रोसित बुझ्नु है। त्यसपछि ह्यङजे छोराछोरी बिचको क्या, छोरा छोरा छोरी छोरी जुन जन्मिन्छ नि त्यो छोरा छोरा छोरी छोरी बिचको कन्डिसन चाहिँ के हो अरे त यी छोन हो। जान्नु। जस्तै अब मेरो बाबा मम्मीले मलाई पाउनुभयो भने बाबा मम्मीसँगको मेरो छोन कति भयो त इल छोन भयो।
तर सँगसँगै के भयो त बाबाले मेरो बहिनीहरू नि पाउनुभयो, दिदीहरू नि पाउनुभयो नि होइन। अब मेरो चाहिँ दिदी बहिनीहरूसँग कन्डिसन के हो अरे त इछोन हो कि। यसरी बुझ्नु भने छ्याक्क हुन्छ, तपाईँको मिस्टेकै हुन्न कतै पनि। बुढाबुढी बिच के हुन्छ अरे त छोन जिरो हुन्छ, छोन सुजु हुन्न, ताजिजी आन्था होइन, ताजिजी आन्था हेर्नुहोस्। तर फेरि फुमो वा छान्या बाबा आमा र बच्चा बिचको चाहिँ कति हुन्छ अरे त इल्छोन हुन्छ भने बच्चा बच्चा बिच छोरा छोरा अथवा छोरा छोरी बिच चाहिँ फेरि कति हुन्छ अरे त इछोन हुन्छ। बुझ्नुभयो नि होइन। अब यति भएपछि हेर्नु ल, अब म तपाईँलाई एकदम सजिलो तरिकाले अब भन्छु। यहाँ अघि हामीले भनियो हस्बेन्ड वाइफ, यिनीहरूको के अरे त चोन छैन, जिरो। तर यिनीहरूबाट जन्मेको बच्चा छोरा छोरी भएको छ भने बोय डटर है। यिनीहरू दुईजना बिचको फेरि के हुन्छ र त दुई हुन्छ के। बाबासँग कति हुन्छ र छोराछोरीको एक हुन्छ भने छोरा अथवा छोरीको बच्चाहरूको बिचको फेरि कति हुन्छ त दुई। अब हेर्नुहोस् है, यो त हाम्रो आमा बुवा हुनुभयो होइन, उहाँहरूको त बाबाको केसमा बाबाको भाइ हुन्छन् नि होइन, बाबाको भाइ अङ्कल हामीले भन्दा। अब अङ्कलसँगको हाम्रो सम्बन्ध कति हुन्छ होला त ल? सपोज मेरो कुरा गरौँ, मेरो बाबाको भाइ हुनुहुन्छ एकजना होइन। अब अहिले हामीले भन्यो नि दाजुभाइ दिदी बहिनी बिचको सम्बन्ध कति हुन्छ भन्यौँ, दुई हुन्छ भन्यौँ नि। ल फेरि बाआमा र बच्चा बिचको सम्बन्ध के हुन्छ एक हुन्छ भन्यौँ। भनेपछि अब यहाँ म हेर्नुहोस् है, मैले भने जस्तै के हुन्छ अरे त बाबा र सन अथवा छोराको बिचको सम्बन्ध एक, सनको नि अर्को सन, बाबाको दुईवटा छोरा हो भने चाहिँ दुई, छोरा छोरामा दुई हुन्छ भने नि। तर बाबाको त के छ त अर्को भाइ पनि छ अङ्कल। अब बाबा र भाइको सम्बन्ध अङ्कलको सम्बन्ध के हो कति हुन्छ होला भन्नु त? बाबा र अङ्कल कता कति पनि बाबा र अङ्कलले दाजुभाइ होइन नि त नि, यिनीहरूको सम्बन्ध दुई हो नि त। तर अब हाम्रो फेरि बाबासँग सम्बन्ध कति हो त एक होइन, तर एक प्लस दुई जोडाइ हो कि, दुई प्लस जोडाइ के हो त तिन भएन। त्यही भएर हामीले कोरियनलाई अङ्कलमा के कोरियनहरूलाई अङ्कलले के कोरियनमा चाहिँ अङ्कलहरूलाई के भनिन्छ त हामीले सामसोन भनेर भनिन्छ नि, यसरी आएको कि सामसोन भन्ने, बुझ्नुभयो त? सजिलो छ। बाबा अथवा बामासँग चाहिँ हाम्रो सम्बन्ध बच्चाहरूको सम्बन्ध एक, बच्चा बच्चा बिचमा दुई। अब बाबा र अङ्कल त के हो नि त फेरि दाजुभाइ होइन नि त नि, दाजुभाइ बिचको सम्बन्ध त अथवा दिदीभाइ बिचको सम्बन्ध त कति भनेको दुई भने होइन। त्यही भएर बाबा र अङ्कलको सम्बन्ध दुई भइहाल्यो, अनि बाबा र मेरो सम्बन्ध छोराको सम्बन्ध एक भइहाल्यो। तर अब छोरा र अङ्कल बिच सम्बन्ध जोड्दाखेरि 1 + 2, 1 + 2 गरेर के भयो त 3, सामछोन। यसरी चाहिँ सामछोन भन्ने शब्द आएको है कोरियामा, बुझ्नुहोस्। अनि त्यसपछि अब अर्को चाहिँ अङ्कलको नि फेरि छोरा छ भने बच्चा छ भने के भयो त हेर्नु त, फेरि अङ्कलसम्म हाम्रो सम्बन्ध के 3 हो नि, फेरि अङ्कल र अङ्कलको बच्चाको सम्बन्ध त के हुन्छ त एक हुन्न, 3 + 1 कति भयो त 4। भनेको मेरो र अङ्कलको बच्चा अङ्कलको छोराछोरी बिचको सम्बन्ध फेरि के हो त साछोन। यसरी सजिलो सजिलो छ क्या, यो मेन बुझ्यो भने आनन्दसँग। बा र बाआमा बिचको छोराछोरीको सम्बन्ध एक, छोराछोरी बिच मात्र कति त दुई। होइन त अङ्कल बच्चा, बा र बाबा, बाबा र छोरा बिचको अथवा छोरी बिचको सम्बन्ध 1, बाबा र अङ्कल बिचको फेरि दाजुभाइ हो नि त, दाजुभाइको 2, र 1 + 2 जोडेर 3 सामछोन भयो अङ्कल। अनि यसमा एउटा स्पेसल कुरो छ है, बाबाको चाहिँ भाइलाई के भनिन्छ? सामछोन भनियो होइन। तर यदि बिहे भइसक्यो भने चाहिँ सामछोन भनेर बोलाइन्न कि छागुन आप्पा भनिन्छ है। यो क्वेसन कता कता सोधेछ, जान्नु यो पनि। के रे त बिहे अगाडि सामछोन, तर बिहे भइसकेपछि चाहिँ के छ त? यदि बाबाको दाइ भने खिनबच्ची अथवा खिनप्पा, अनि बाबाको भाइ भने चाहिँ छागुनप्पा। यसरी चाहिँ फेरि बिहे भइसकेपछि कन्डिसनमा फरक छ है, यो पनि बुझिराख्नु होला। अनि अङ्कलको बच्चा र हाम्रो बिच सम्बन्ध के हुन्छ र त? अङ्कलसँगको हाम्रो अङ्कलसम्मको सम्बन्ध 1 + 2 + 3 भयो होइन। फेरि अङ्कलको नि बच्चा भनेपछि 1 भयो नि त, भने 4 साछन्, यसरी साछन् आउने हो है। ल आशा छ बुझ्नुभयो। यहाँ कुरो यही हेर्ने, फुमो वा छाने इल्छन् ह्याङजे इछन्, यसरी साछन्। तर अङ्कलको बच्चा र हाम्रो बिच सम्बन्ध के भन्दाखेरि चाहिँ के भयो त? हाम्रो मेरो र मेरो बासँग सम्बन्ध 1, मेरो बाको मेरो अङ्कलसँग सम्बन्ध दाजुभाइ भएको भएर 2, अनि फेरि अङ्कलको बच्चा र अङ्कलको सम्बन्ध 1 भनेपछि के भयो त? 1 + 2 + 1 गरेर साछोन, यसरी साछोन आएको है। अनि सामछोन चाहिँ कसरी भएको? अङ्कल हामी सामछोन किन भनिँदो रहेछ त? मेरो आफ्नो बाबासँगको सम्बन्ध 1, अनि मेरो बाबा र अङ्कल चाहिँ दाजुभाइ भएको भएर 2, तर 1 + 2 भनेको साम, त्यही इङ्ग्लिस एक इली सामको सामको सामछोन हो कि। यसरी चाहिँ कोरियामा चाहिँ कसो त परिवार र नातेदार बिचको सम्बन्ध चाहिँ केले जनाइन्छ त? छोन्सुले जनाइन्छ। ल यो कुरा चाहिँ सायद एकदम राम्रोसँग बुझ्नुभयो होला है, सामछोन साछोन भन्ने कुरा। यहाँ चाहिँ त्यही कुरा हो। अब यसलाई सर्टकटमा मैले ठ्याक्क चुयङ नुयङ छरी भन्छु पढेको कुराहरूमा। 한국에 가진 어떤 특징을 가지고 있을까? 과거에는 결혼 후에도 부모와 같이 사는 경우가 많아 여러 세대 가족이 같이 모여 사는 के थियो त? पहिला ख्वागे भन्यो नि, ख्वागेमा के थियो भनेको त नि वाक्ते खाजोक ह्याङ थियो होइन। त्यो के भयो त? वाक्ते खाजो। दुई नम्बरमा इहुरो पछि के भन्नुको त हाम्रो सानो बुवा होइन, औद्योगिकरण भएपछि के भयो त? सानो बुवा इहुरो के भयो त? के के कारणले भन्थेँ मैले? पढ्न र रोजगार भने होइन। त्यही भएर खोङ्बुना छुयब उलुए फुमो तरज सेङ्गर हानु छाने दोरी माने जिम्यो खेरन हानु योदो फुमो हमके सानु खेङ्गुदो खिगे चुरो भन्छ के भयो त? 대부분 핵가족 형태가 많다। कम्पनी औद्योगिकरणको कारणले काम र पढाइको लागि चाहिँ परिवार टाढा हुने अथवा बिहे गरेपछि टाढिने छुट्टा छुट्टै बस्नेलाई के भन्नु त? फेरि हेक्काजोक 형태 भन्यो। अब खाजोक छिन्चकमा केले भनिन्छ? अहिले मैले भनेको नि होइन, खाजोक र छिन्चक बिचको सम्बन्धलाई केले जनाउँछ अरे? छोन्सुले। अनि नामफेनको आने छोन्सु के हुन्छ? बुढाबुढी बिच के हुन्छ? हामी एक रथको दुई पाङ्रा, त्यही भएर हामी बिचको छोन्सु चाहिँ 0 ताजिजी अन्त। त्यसो भए फुमुवा छान्ने बाबा आमा र बच्चा बिचको सम्बन्ध कति हुन्छ भनेको 1 होइन। त्यसपछि याङजे छामे छिमे छामे भाइ अथवा दाई अथवा दिदीभाइ बिचको सम्बन्ध, छोराछोरी बिचको सम्बन्ध चाहिँ कति हुन्छ र त? इछोन हुन्छ। अब हेर्नु याङजे र छाने वा छाने ने छाने दाजुभाइको छोरा छोरी र मेरो छोराछोरी बिचको सम्बन्ध कति हुन्छ? अहिले मैले भने नि मेरो अङ्कलको बच्चासँगको सम्बन्ध के हुन्छ र त? साछन हुन्छ होइन। अहिले मैले भनेको नबुझे बेला हेर्नु फेरि लास्टचोटि यो चाहिँ अब राम्रो कुरो हो क्या, जानिराखेको राम्रो। के हुन्छ र त? बाबा र मेरो बिचको कति हुन्छ र त? 1 हुन्छ। तर बाबाको र मेरो अङ्कलको बिचको सम्बन्ध के हुन्छ त? 2 हुन्छ। किन? यी दुईटा दाजुभाइ हुन्। अनि अङ्कलको नि बच्चा हुन्छ होइन, सन् उसको अङ्कल र छोरा उसको छोराको बिचको फेरि 1 हुन्छ। अब मेरो र अङ्कलको छोराको सम्बन्ध कति भन्दा के भयो त? 1 1 प्लस अनि फेरि 2 प्लस 1 गरेर यसरी साछन्। अङ्कलसँग मात्र सम्बन्ध के हो त? सामछोन हो। यही त कुरा एकदम इजी छ क्या। अनि सामछोन पनि मैले कन्डिसन भने नि के भनेको थिएँ? बिहे नगर्दासम्म सामछोन, तर बिहे भइसकेको छ भने चाहिँ सानो अङ्कललाई छागुनप्पा, ठुलो अङ्कललाई खेनप्पा। यसरी चाहिँ बिहे गरेपछि फेरि बोलाउने कन्डिसन छुट्टै छ है, यो नि जानिराख्नुहोस्। अनि अब यहाँ सर्टकटमा के भन्छ नि, उरी कोरियामा चाहिँ उरी उरी जे पनि उरी उरी अथवा उरी सिक्कु एकअर्का बिच एकदम घनिष्ठ सम्बन्ध छ भनेर जनाउनलाई चाहिँ जे कुरालाई यसरी एक्लो एकल ना ना नभनेर चाहिँ उरीलाई चाहिँ एकदम इम्पोर्टेन्स दिन्छन् यिनीहरूले भन्ने कुरा भनेको है। खासै त्यही हो कुरो। हस् त ल, आशा छ आजको नि मेरो यो खाजोक सम्बन्धी स्टोरी चाहिँ मेरो लेसन चाहिँ सकिएको छ होइन। आशा छ तपाईँहरूले एकदम सकेको मैले बुझाएँ, राम्रोसँग बुझ्नुभयो। अनि यो सम्बन्धी अब चाहिँ इम्पोर्टेन्ट क्वेसन, यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन चाहिँ को भिडियो लिएर फेरि म छिट्टै नै उपस्थित हुनेछु होइन। मन परे चाहिँ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। अनि कता के कमजोरी छ भने पनि औँलाइदिनुहोस्। अनि म चाहिँ आगामी दिनमा अझै आफूलाई चाहिँ राम्रो तरिकाले तपाईँहरूलाई बुझाउने तरिकाले चाहिँ उपस्थित हुनेछु। अनि अब अर्कोचोटि चाहिँ यही च्याप्टरको चाहिँ इम्पोर्टेन्ट क्वेसनको प्याटर्न लिएर चाहिँ आउनेछु। राम्रोसित हेर्नु होला। कोरियामा यो ओदानको चाहिँ मैले बुझाउनुसार चाहिँ कथा जस्तो गरेर सुन्ने, पढ्न लेख्न तपाईँले बुझ्नुहुन्छ क्या ओदानकोमा आइसकेको मान्छेहरू। अनि यो कुरा सही हो कि गलत हो भन्ने कुरा मात्रै बुझ्नु पऱ्यो कि मेन। त्यसलाई त कथा जस्तो बुझ्नु पऱ्यो नि त। अघि मैले जस्तै कोरियाकोले यहाँ चाहिँ खाजो कन्डिसन कस्तो छ, एक खाजोतिर गइरहेको छ होइन, इरिन खागोमा छुङ्गा खागो इत्ता, यसरी अब यही कुरालाई लेखेको हुन्छ। अनि के छ होला त अहिले भन्ने नपढेर त थाहा हुन्न नि त। त्यो ज्ञान अब छोनको कुरा भयो, सामसन बिचको सामसन कसरी भएको, अनि सामसनको अङ्कल र मेरो साछोन हुन्छ, बुढाबुढी बिच चाहिँ हुन्न। अनि हामी दिदीभाइ अथवा बच्चा बच्चा बिचको चाहिँ सम्बन्ध इछोन हुन्छ भने आमा बाबा र बच्चा बिचको इल्छोन हुन्छ। यही कुरा त हो नि होइन, खासै गाह्रो छैन होइन। हस् ल, आजलाई चाहिँ यति नै। अर्कोचोटि म यसको क्वेसनहरू लिएर छिटो नै उपलब्ध हुनेछु। हस् त, नमस्कार, राम्रोसित पढ्नुहोस्, अर्को छिटो आउनेछु।